साडीमा सजिएर आउनु भन्ने आग्रह थियो, वा भनौँ सायद आदेश थियो। बिहे अगाडि साडी लगाउनु उति सहज हुँदैन, तर पनि म आग्रह वा भनौँ आदेशको पालना गर्दै साडीमा सजिएर आएकी छु। सल्लाह भए अनुसार म अहिले दरबार मार्गको the light house क्याफेमा कुरेर बसेकी छु। क्याफे लगभग सुनसान छ। फोस्फिन्स ब्यान्डको एक्लै हुँदा त झन् भन्ने गीत बजिरहेको छ। मेरो कफी आइपुग्छ। यस्तो महँगो ठाउँ र रेस्टुरेन्टमा कफी पिएको यो मेरो पहिलो अनुभव हो। मध्यमवर्गीय हैसियतले यो लेभलको मस्ती सहँदैन। कफीका चुस्कीहरू असजिला बन्दै जान्छन्। केक वा कुकिज केही ल्याउँ म्याम? बीचमा आएर वेटरले सोध्छन्। पर्दैन, म अहिलेलाई कफीमै ठिक छु, मैले वेटर भाइलाई भन्छु। मेरा आँखाहरू बाहिर सडकमा दौडिरहेका छन्। हैसियतले मान्छेको जीवनशैलीमा नसोचेको फरक ल्याउने रहेछ। राजाहरू रम्ने यी दरबार मार्गका गल्लीहरूमा रैतीहरू रत्तिएको, ओहो कस्तो नचुहाएको। वेटर भाइ, एक्सक्युज मी, एउटा चुरोट ल्याइदिनुहोस् न बरु। अलि खरो आवाजमा म अर्डर गर्छु र लगत्तै उनको अनुहारमा हेर्छु। मेरो अर्डर सुनेर वेटर भाइ एक रत्ती जिल्लिँदैनन्, न त उनको अनुहारको रङ नै बदलिन्छ। सहजै एक खिल्ली चुरोट र एउटा फेन्सी लाइटर बोकेर आउँछन्। अलमल नगरी मैले रिकापीबाट चुरोट झिकेर ओठमा च्याप्छु। लाइटर झिकेर भाइले मेरो ओठको चुरोट सल्काइदिन्छन्। अनायास अर्डर भएको चुरोटले मेरो हैसियतमाथि उठेका तथाकथित प्रश्नहरूको उत्तर अवश्य दिन्छ। परिस्थिति अनुसार रङ फेर्न छेपारोले हामीलाई सिकाएको छ। अरू केही म्याम? मेरो मतलब अरू केही ल्याउँ म्याम? भाइले फेरि सोध्छन्। अल गुड, अङ्ग्रेजीको सहारा लिँदै मैले भन्छु। ओके म्याम। भाइ जान्छन्, उनको लागि नयाँ ग्राहक आएको छ काउन्टरमा। परिस्थितिले मान्छेको मनस्थिति निर्धारण गर्दो रहेछ। म जे छु त्यो असली म नभएर परिस्थितिले बनाएकी म छु। चुरोटका केही पफहरू तानेर क्याफेलाई धुवामै बनाइदिन्छु। मलाई पटक्कै खोकी लाग्दैन, वा यसो भनौँ मेरो औकातलाई खोकी लाग्ने अनुमति नै छैन। करिब 20 मिनटपछि कालो Mercedes Benz E63 the light house क्याफेको अगाडि पार्क हुन्छ। मलाई थाहा छ त्यो कालो मर्सिडिज बेन्ज मेरो लागि आएको हो। मेरो मुटु फुल्न थाल्छ। औकात बचाएको चुरोटले अस्तित्वमा कस्तो धक्का हान्ने हो। चिसो एस्ट्रेमा बाँकी चुरोट धसिदिन्छु र बचेको कफीलाई स्वाट्टै पारिदिन्छु। मर्सिडिज बेन्जबाट झरेर मोक्ष महत्व क्याफे काउन्टरतिर आउँदैछन्। कालो पाइन्टभित्र टक इन गरेको कालै सर्ट, रेब्यानको कालो चस्मा, राडो घडी, ब्रासलेट, क्रोकोडाइल सुज। शरीर सजावटमा प्रयोग गरिएका यी सामानहरू हैसियत देखाउन भन्दा पनि हैसियत भएर किनिएका हुन्। वेटर भाइले मोक्ष महत्वलाई मेरो टेबल देखाइदिन्छन्। मेरो मुटु अझ बढी फुल्न थाल्छ। एस्ट्रेलाई पल्लो टेबलमा धकेलिदिन्छु। होइन, उता किन धकेल्नु पर्यो, पर्दैन। मोक्ष महत्व आइपुग्छन्। विदेशी अत्तरको बास्ना हावामा तैरिन्छ। म उठ्छु। उनलाई चुरोट र एस्ट्रेको कुनै मतलब हुँदैन। साडीद्वारा सुसज्जित मेरा अङ्ग प्रत्यङ्गमा उनी एकपटक आँखा पुर्याउँछन्। हाम्रो अङ्कमालको फर्मालिटी पुरा हुन्छ। मेरो अगाडिको कुर्सीमा उनी बस्छन्। एउटा विदेशी पार्टीसँग मिटिङ थियो, अलि ढिलो भएँ। By the way, you are looking beautiful, Mokshe Mahato बोल्छन्। वेटर, 2 कप अमेरिकानो र 2वटा चुरोट। मलाई अमेरिकानो मन पर्दैन, चुरोट मैले भर्खरै तानिसकेँ। अनि ढिलो भएँ भनेर मात्र हुन्छ, सरी भन्नु पर्दैन? मेरै हैसियतको प्रेमी भइदिएको भए म यी सब कुराहरू एकै श्वासमा भन्ने थिएँ। मोक्ष महत्वलाई भन्न सक्दिनँ। भन्न त उनी मलाई माया गर्छु भन्छन्। हजुरले साडी मनपर्छ भनेर जानी नजानी भए पनि लगाएर आएँ, मैले भने। कोही जानेकोलाई लगाइदियो भन्यो, अनेक अनेक प्रश्न गरेर हैरान गर्छन्। No no, you are looking just fine, perfect. Waiter, चुरोट ल्याउँदै गर।
Thank you. वेटरले चुरोट ल्याइ पुर्याउँछन्। ओठमा च्याप, म सल्काइदिन्छु। नारीले साडीमा चुरोट तानेको आकर्षक देखिन्छ। म उनले भने अनुसार गर्छु। मेरो चुरोट सल्किन्छ। त्यसपछि उनको चुरोट उनी आफैले सल्काउँछन्। कफी टेबलमा आइपुग्छ। मोक्षे महत्त्वले मलाई सहज बनाएका हुन् वा आफ्नो इच्छाको लागि यी कुराहरू गरेका हुन्, मलाई त पटक्कै याद छैन। हुन त धनाढ्यहरू त्यति न्यारो माइन्डेड हुँदैनन्। उनीहरूले परिस्थितिलाई सहर्ष स्वीकार गर्छन्। 3 महिना अगाडि जब मैले उनलाई भेटेँ, उनी यस्तै सहज लागेका थिए। युवा उद्यमशीलता प्रदर्शनीमा उनको सानो मन्तव्य थियो। उनको नाम बोलाइयो। उनी स्टेजमा उक्लिए, माइक हातमा लिए र बडो सहज तरिकाले सबैले बुझ्ने गरी मन्तव्य दिए। मैले खुबै मजाले ताली बजाएकी थिएँ त्यति बेला। प्रदर्शनीको अन्त्यमा उनीसँग इच्छुकहरूले 1-to-1 भेट्ने व्यवस्था मिलाइएको थियो। मैले आफ्नो नाम दर्ता गरेँ। पालो आयो। भित्र गएर उनलाई भेटेँ। उनको व्यक्तित्वको प्रभाव म भित्र गडिहाल्यो। उनले मेरो नम्बर लिए। युवाले कसरी उद्यम गर्न सक्छ भन्ने सिकाए र सँगसँगै युवाले कसरी प्रेम गर्न सक्छ भन्ने पनि सिकाए। करिब 1 महिनाको फोन टकपछि आज हामी यहाँ छौँ। कोकी, कोकी, कता हराएको? हँ, यहीँ छु। टोलायो त। हजुरलाई भोक लागेको होला। अनायास मैले उनलाई यस्तो प्रश्न गर्छु। तिम्रो मायाको भोको छु भन्ने कुरा तिमीलाई थाहा छ त कोकी? उनले पनि यसै भनिदिन्छन्। होइन, भन्छन् होला भन्ने म यसै सोचिदिन्छु। उनी त्यस्तो भन्दैनन्। बरु उनी यसो भन्छन्, व्यवसायीहरूको दैनिकी सामान्य मान्छेको भन्दा फरक हुन्छ। धेरैजसो समय हामी व्यस्त हुन्छौँ। मुस्किलले आजको समय मिलेको छ, बरु घरतिरै जाउँ। उनले अर्को एउटा चुरोट सल्काएपछि हामी क्याफेबाट निस्किन्छौँ। यो महँगो मर्सिडिजलाई नजिकैबाट हेर्ने सौभाग्य नपाउनेले चढ्न पाएकी छु। यो मेरो भाग्यको चमत्कार हो वा जवानीको? खैर, जेसुकैको होस्। उनले मेरो लागि ढोका खोलिदिन्छन्। साडीले बस्न अलि अप्ठ्यारो हुन्छ। उनको हात समातेर म जसो तसो बस्छु। ओहो, मैले भर्खरै उनको हात छोएँ, स्पर्श गरेँ मैले उनका हातहरूको। मलाई सिटमा सजिलै बसाउनको लागि मात्र गरेको सहयोग थिएन त्यो। उनी आफ्नो सिटमा बस्छन्। मर्सिडिज बेन्ज E63 start हुन्छ। रे ब्यान चस्मालाई उनले टाउकोबाट आँखामा सार्छन्। क्लच र गियर मिलाउँछन्। E63 अगाडि बढ्छ। बालुवाटारमा उनको होलिडे होम रहेछ। एक शानदार बङ्गला, वरिपरि गार्डन र स्विमिङ पुल भएको। आज पाले दाईलाई छुट्टी दिएको रहेछ। उनी आफैले गेट खोल्छन्। हामी पार्किङ लटमा जान्छौँ। त्यहाँ अरू 4-5 थरीका गाडीहरू पार्क गरिएका थिए। मलाई गाडीमा सोख छ। बाँकी गाडीहरूको परिचय दिँदै उनले भन्छन्, ऊ त्यो रातो भोल्क्सवागन पासाट हो, पल्लो छेउको कालो सुबरु WRX हो, जापानबाट सिधै मगाएको। बीचको गाडा निलो BMW M2 हो र यता छेउको फोर्ड मस्ट्याङ हो। अहिले हामीले चढेको मर्सिडिज भइहाल्यो। उनको कुरामा म जिल्लिनु स्वाभाविक हो, त्यो उनलाई पनि थाहा छ। उनले आफ्ना गाडीहरूको बारेमा दिएको परिचयले मलाई अलि सहज बनाउँछ, हाम्रो आत्मीयतालाई अझ गाढा बनाइदिन्छ। रिमोट कन्ट्रोलबाट उनले गाडी लक गर्छन्। त्यसपछि हामी घरको अगाडिको ढोकामा आउँछौँ। मूल ढोका प्यागोडा शैलीमा कुदेर बनेको रहेछ। घर रेखदेख गर्ने र सुरक्षा गर्ने एकजना पालेदाई हुनुहुन्छ। आज उहाँलाई मैले छुट्टी दिएको छु। काम राम्रो गर्नुहुन्छ उहाँले भन्दै उनले ढोका खोल्छन्। हामी भित्र पस्छौँ। घरको भित्री भव्यता मेरो आँखामा अटाउन मुस्किल पर्छ। बिना कुनै कन्जुस्याई सबै कुराहरू सजिएका थिए। घरभित्रको सानो भ्रमणपछि सोफा देखाउँदै उनले मलाई बस्ने इसारा गर्छन्। सोफा अगाडिको त्यो टी टेबल रक्तचन्दनबाट बनेको हो। उनी भन्दैछन्, मलाई रक्तचन्दन के हो थाहा नै छैन। अन्कनाउँदै म सोफामा बस्छु। मेरो साडी फिक्का देखिएको छ। घडी र चस्मा फुकालेर उनले अर्को टेबलमा राख्छन्। सर्टका बाउलाहरू अलि माथि सार्छन् र सोफामा बस्छन्। मेरो ठ्याक्कै।
अगाडि पर्ने गरी। करिब करिब 5 मिनट हामी निसम्वाद आराम गर्छौँ। त्यसपछि उनी उठ्छन्, मलाई आफ्नो हात दिन्छन्। आऊ कोकी, म तिमीलाई हाम्रो स्पेसल बारमा लगेर जान्छु। म उनको हात समातेर उठ्छु। उनले मलाई डोर्याएर बारमा लैजान्छन्। ए, यस्तो पो हुने रहेछ बार भनेको, ठ्याक्कै रक्सी पसल जस्तो, तर सजी सजावट। अगाडि बस्ने अग्ला अग्ला दुईवटा कुर्सीहरू छन्। कुर्सी अगाडि टेबल छ, ओरदेखि परसम्म फिजिएको। छेउमा सानो ढोका छ, सायद बारभित्र पस्नलाई हो रहेछ। उनी त्यही ढोकाबाट भित्र पस्छन्। दुईवटा वाइन ग्लासहरू निकाल्छन्। भित्ताबाट वाइनको बोतल निकाल्छन्। बडो अचम्मले लगाइएको काठको बिर्को एउटा सानो मेसिनको सहायताले खोल्छन् र दुई गिलासहरूका घाँटीसम्म वाइन भर्छन्। क्याफेमा चुरोटको लागि प्रश्न गर्न नपाए जस्तो यहाँ वाइनको लागि पनि म कुनै प्रश्न गर्न सक्दिनँ। प्रश्न गर्न मेरो हैसियतले दिँदैन। कोकी, वाइन ल्याऊ, उनी भन्छन्। उनले आफ्नो लिइसकेका छन्। हैसियत नभए पनि बाठो हुन सकिन्छ। उनले कसरी समातेका छन् हेर्छु र त्यसै गरी वाइनको ग्लास समात्छु। चियर्स, उनी भन्छन्। चियर्स, म पनि भन्छु। त्यस्तो नमिठो त नहुने रहेछ। 3 स्वाटमा म गिलास रित्ताइदिन्छु। बिस्तारै पिउ, हतार किन गर्नु पर्यो भन्दै उनले मेरो ग्लास फेरि भरिदिन्छन्। दोस्रो गिलास पनि रित्ताएपछि मेरा आँखा तिरमिराउन थाल्छन्। टाउको हल्का दुखे जस्तो हुन्छ। म उनको हात समाउन पुग्छु। उनले आफ्नो ग्लास टेबलमा राखेर मेरा दुवै हात समाउँछन्। जवानीको मातमा रक्सीको मात मिसिएपछि होस सम्हाल्न गाह्रो हुन्छ। मोक्षे महत्वजी, के तपाईँ मेरो बेहोसी र मदहोसी सम्हाल्न सक्नुहुन्छ? कुराहरू मनमा अनियन्त्रित तरिकाले आउन थाल्छन्। फेरि एकपटक उनले मेरो गिलास भरिदिन्छन् कि भन्ने आशा गर्छु, तर उनी त्यस्तो गर्दैनन्। सायद रक्सी पिएको यो तिम्रो पहिलो अनुभव हो, उनले भन्छन्। म मात्र टाउको हल्लाइदिन्छु। हिँड, आराम गरौँ एकैछिन। हाम्रा हातहरू सँगै छन्। उनले मलाई लिएर माथिल्लो तल्लामा जान्छन्। त्यहाँ 3वटा कोठाहरू, थिएटर रुम, बैठक कोठा र 2वटा शानदार बाथरुमहरू रहेछन्। हामी पहिलो एक सुसज्जित कोठामा पस्छौँ। त्यो उनी सुत्ने कोठा रहेछ। वर्णन गरिन सक्ने तरिकाले कोठा सजाइएको थियो। उनले मलाई खाटमा बसाल्छन्। स्यान्डल खोलेर आडेस लाग एकैछिन, उनले भन्छन्। म त्यसै गर्छु। उनी पनि जुत्ता खोलेर रिक्लाइनर सोफामा बस्छन्। म चाहे जस्तो केटीसँग चाहे जस्तो समयमा नजिक हुन सक्छु। पैसाको घमण्ड देखाएको होइन, कुरा सत्य हो, तर म चाहदिनँ। किन थाहा छ कोकी? किनकि मन, पैसा र शरीर तीन फरक कुराहरू हुन्, उनी भन्छन्। हजुरको नजरमा म नै किन परे त? रक्सीको नसामा डरको नसा मिसाउँदै मैले सोध्छु। त्यसको त्यति ठूलो लजिक छैन, र यदि लजिक छ भने के छ त्यो पनि थाहा छैन। प्रदर्शनीमा तिमी कुर्तामा आएकी थियौ। आजकल केटीहरू प्राय कुर्ता लगाउँदैनन्। तिमी लगाएर आयौ, मलाई त्यही मन पर्यो भन्दै उनी खाटमा आउँछन्। अलि उतापट्टि सर, म पनि अडेस लाग्छु। म उता सरिदिन्छु। उनी अडेस लाग्छन् र मेरो हात समात्छन्। तिम्रो हातहरू निकै नरम छन्, अर्को पनि हात देऊ त। यो के हो? जलेको खत जस्तो देखिन्छ। तिम्रा दुवै हातहरू नरम छन्। पाखुरामा यस्ता कैला रौँहरू आएको मलाई मनपर्छ। टाउको कत्तिको दुखिरहेको छ अहिले? म मिचिदिउँ? रक्सी त्यसरी आवेशमा खानु हुँदैन, एउटा लयमा पिउन सिक्नुपर्छ। हेर त, निधारबाट चिटचिट पसिना आएको। पख, म पुछिदिन्छु। कपाल खुल्ला छोडेको तिमीलाई सुहाउने रहेछ। अझ त्यो माथि साडीले तिम्रो सुन्दरतालाई अझ निखारेको छ। आउ कोकी, मेरो कुममा अडेस लागेर बस। उनी निरन्तर एकोहोरो बोलिरहन्छन्। म केही मेसो पाउँदिनँ। के म पनि उनको त्यस्तै तारिफ गर्नुपर्ने हो? मलाई पटक्कै थाहा छैन। के थाहा उनी आफ्नो तारिफ पर्खेर बसेका पो छन् कि? म उनको कुममा अडेस लाग्छु। उनी मेरा औँलाहरूसँग खेलिरहेकी छन्। तिमीलाई स्विमिङ आउँछ? उनले सोध्छन्। आउँदैनको इसारामा म टाउको हल्लाइदिन्छु। म सिकाउँछु, हिँड, एकैछिन स्विमिङ गरेर आउँ। ऊ त्यो दराजमा तिम्रो लागि स्विमिङका कपडाहरू तयार छन्। साडी खोलेर ती कपडाहरू लगाऊ। म तल बारमा हुन्छु। चेन्ज गरिसकेर त्यहीँ आउनु, अनि स्विमिङ पुलमा जानुपर्छ। भनिसकेर उनी कोठाबाट बाहिर निस्किन्छन्। यसरी म पनि त चेन्ज गर्नु पर्यो। उनी फेरि कोठाभित्रै फर्किन्छन्। आँखा बन्द गर्नु भन्दै उनी त्यो शानदार दराजका दुई ढोकाहरू खोल्छन्। म आँखा बन्द गर्छु। ओहो, आँखा बन्द गर्दा त धनीको बङ्गला पनि अन्धकार देखिने रहेछ। हामीले देख्ने चित्र त हामी आफैले पो बनाएका रहेछौँ। अन्धकारले जित्न नसक्ने त्यो धनको के अर्थ? आँखा खोल्दा हुन्छ, म लुगा फेरिसकेँ, उनी भन्छन्। म आँखा खोल्छु। ओहो, स्विमिङ गियर त यस्तो पो हुने रहेछ। मात्र एउटा कट्टु। म तल बारमा हुन्छु, तिमी चेन्ज गरेर आउनु, उनी जान्छन्। म उठेर ढोका लगाउँछु। दराज खुल्दैछ। बीचको सेल्फको अगाडिपट्टि केही लुगाहरू छन्। हेर्छु, बिकिनी स्टाइलका दुई त्यान्डाहरू छन्। साडी खोल्छु, ब्लाउज पनि खोल्छु र ती त्यान्डाहरू लगाउँछु। ऐना हेर्छु। ओहो, यस्तो लुगामा त्यस्तो पो देखिन्छु म। मैले स्वीकार गरेर लगाउनुपर्छ यी लुगाहरू। साडी र ब्लाउजलाई दराजको त्यही मिडिल सेल्फमा राख्छु। त्यहाँ अर्को एउटा लुगा हुन्छ, पातलो लङ कोट जस्तो। ए, यो त पक्कै बाहिर लगाउने हो। लगाउँछु र ढोका खोलेर तल झर्छु। मोक्ष महत्त्वको अगाडि म अर्धनग्न हुने भएँ। हुन त उनी पनि अर्धनग्न भएका छन् नि। दुई अर्धनग्न शरीरहरू सँगै हुँदा एक पूर्ण नग्न आकृति बन्छ। बारमा उनले मलाई पर्खेर बसेका हुन्छन्। You look beautiful, उनले मलाई हेर्दै भन्छन्। म अलिकति मुख खोलेर हाँस्छु मात्र। जाउँ हिँड, उनले मेरो हात समाउँछन् र अगाडि लाग्छन्। जे होस्, हात समाउन मोक्ष महत्त्व माहिर रहेछन्। पछाडिको ढोकाबाट बाहिर निस्किएर पहिलो बगैँचा पार गरेपछि स्विमिङ पुल आउने रहेछ। यो पनि त्यस्तै सुन्दर तरिकाले सजिएको थियो। नेपाली अङ्क 8 को आकारमा यो बनेको छ। छेउमा सेता सुत्न र बस्न मिल्ने कुर्सीहरू छन्, 3वटा। अर्को एउटा ठूलो छाता छ। त्यसको मुनि टेबल र कुर्सीहरू छन्। यो हिटेड स्विमिङ पुल हो। पानी तातो छ। यो बाहिरको ज्याकेट झुन्ड्याउने ऊ त्यहाँ ह्याङ्गर छ। जाऊ झुन्ड्याएर आऊ, उनी भन्छन्। म त्यसै गर्छु। मेरो अर्धनग्नतालाई उनी ध्यानले हेर्छन्। थाहा छैन उनी नग्नता हेर्दैछन् वा छोपिएका अङ्गहरू हेर्दैछन्। मनभित्र एक किसिमको लज्जा महसुस हुन्छ। लजाउँदै म उनी सामु पुग्छु। तिमीलाई कुर्ता र साडी मात्र होइन, जस्तो लुगा पनि सुहाउने रहेछ कोकी, उनी भन्छन्। त्यसपछि उनले बिस्तारै मेरो हात समातेर मलाई पानीमा लैजान्छन्। तिमीलाई थाहा छ यो पुल नेपाली 8 अङ्कको आकारमा किन छ? सोध्छन्। नाइ, म उत्तर दिन्छु। 8को टाउकोतिरको भागले डुबाउँदैन, पुच्छरतिरको भागले डुबाउँछ। हामी पहिले नडुबाउने भागमा पौडिनुपर्छ अनि डुबाउने भागतिर बिस्तारै जानुपर्छ। डर त लागेको छैन नि तिमीलाई? हामी पानीभित्र जान्छौँ। हात र खुट्टाको रिदम मिलाएर एकसाथ चलाउनुपर्छ। हेर त, यी यसरी आऊ, तिमी पनि यस्तै गर। म मेरो शरीरलाई पानीमा यसै छोडिदिन्छु। उनका दुई हातहरू मेरो पेटमा आइपुग्छन्। म डुब्दिनँ। मेरो शरीर पानीमा लम्पसार हुन्छ। हात र खुट्टा बिस्तारै चलाऊ, उनी भन्दै जान्छन्। म हात खुट्टा चलाउँदै जान्छु। पानीभित्र हाम्रा शरीरहरू एक अर्कामा घस्रिरहेका छन्। गोप्य अङ्गहरूको गोपनीयता बेला बेलामा भङ्ग हुन्छ। करिब 30 मिनट स्विमिङ गरेर हामी छेउका ती सेता कुर्सीहरूमा बस्न आउँछौँ। यो कुर्सीहरूलाई सन लाउन्जर भन्छन्। सुतेर घाम ताप्न मिल्छ। कुर्सीमा सजिलो भएर बस कोकी, म वाइन लिएर आउँछु। घरमा एकजना मान्छे चाहिने रहेछ। पालेदाई नहुनाले आफै कुद्नु परेको छ। तर ठिक छ, तिम्रो लागि कोकी, के म यति पनि कुद्न नसकुला त? गुनगुनाउँदै उनी भित्र जान्छन् र केही बेरमा वाइनका दुई गिलासहरू र उही पुरानै बोतल बोकेर आउँछन्। हजुरले यसरी काम गरेको देख्दा मलाई अप्ठ्यारो लागेको छ। मलाई सिकाउनुहोस् न, म गर्छु, मैले भन्छु। घरका सामान्य कामहरूमा अप्ठ्यारो हुने हो। परिश्रम त हाम्रो दिनरात हुन्छ। सजिलै त कहाँ करोडपति बनिन्छ र। ल, यो गिलास समाउ त।
हेर, यी यसरी होल्ड गर्नुपर्छ ग्लास। यो लामो खुट्टा छ नि ग्लासको, यसमै समाउने हो। यसपालि भने म रिदममा पिउँछु, उनले भने जस्तै मन्द गतिमा। हो रहेछ, मन्द गतिमा आनन्द रहेछ। केही बेरपछि हामी फेरि भित्र जान्छौँ। दराजको सेल्फ नम्बर 2 मा तिम्रो लागि फेर्ने कपडाहरू राखिएको छ। यी चिसा लुगालाई बास्केटमा हालिदिनु, भोलि पाले दाइले मिलाउनुहुन्छ। सेल्फ नम्बर 2 मा मरुन कलरको पाजामा सेट भेटिन्छ, लगाउँछु। ओहो, कस्तो मिलेको मलाई। मेरो साइज कसरी थाहा भयो उनलाई? पाजामा लगाएर म बाहिर निस्किन्छु। उनी फोनमा कुरा गर्दै हुन्छन्। मेनुमा भएका 10 फरक कुराहरू पठाइदिनु। Okay, bye. ओहो, wow, you look beautiful. आऊ यहाँ बस। केही बेरमा खाना आइपुग्छ, म चेन्ज गरेर आउँछु। कोकी, माथि आऊ, म तिमीलाई अर्को तल्लामा घुमाउँछु। यो डाइनिङ एरिया हो, ऊ त्यो अगाडिको किचन, यो तिम्रै छेउको कफी स्टेसन, ऊ त्यो उताको सानो ढोकाबाट भित्र लाइब्रेरी छ। यो डाइनिङ टेबल विशेष काठबाट बनेको। म तिमीलाई मेरो आफ्नै हातले बनाएको कफी पिलाउँछु। तिमीलाई थाहा छ कि छैन, मोक्ष बिजनेस ग्रुपको पहिलो व्यापार कफी थियो, the salvation cafe. नेपालमा र 15 विदेशी देशहरूमा गरी 235वटा ब्रान्चहरू छन्। हाम्रो कफी गुल्मीमा फलेको प्योर अर्गानिक कफी हो। दानाहरूको प्रोसेसिङ र रोस्टिङ हामी आफै गर्छौँ। विश्वमा चलेका कोलम्बिया र अरबिका कफीहरूसँग प्रतिस्पर्धा गरेर टिक्न सक्नु सामान्य कुरा होइन। भइगयो, बिजनेसका कुरा हामी कुनै दिन गरौँला। आज मायाका कुरा गरौँ। म आफ्नो कफी भ्याएसम्म आफै बनाउँछु। यी लिउ कोकी, तिम्रो कफी, यो मेरो। बस। चिनी हाल्ने भए यी यहाँ सुगर पाउचहरू छन्। उनी बोल्न बिसाउँदैनन्। मिठो छ। एक सुर्प लिएपछि मैले भन्छु। केही बेरमा सोल्टी होटलबाट खाना आइपुग्छ। रिमोट थिचेर उनले मेन गेट खोलिदिन्छन्। डेलिभरी बोय माथि किचनसम्म आएर खाना डेलिभर गर्छन्। मोक्ष महत्त्वबाट उनको लागि टिप्स बक्सिस हुन्छ। डेलिभरी बोय खुसी हुँदै जान्छन्। यति धेरै खाइसकिन्छ होला? टेबलभरि फिजिएका खानेकुराहरू देखेर जिल्लिँदै मैले सोध्छु। पाँच तारे होटलका खानेकुराहरू खाने होइन कोकी, चाख्ने हो। ल सुरु गर। खानेकुराका नामहरू अलि फरक छन्, तर कुरा उही हो। ऊ त्यो ऱ्याडिस पिकल भन्ने छ नि, त्यो सिन्कीको अचार हो। अनि यो मिलेट नान भन्ने कोदोको रोटी हो। अप्ठ्यारो मान्नु पर्दैन, सुरु गर। म सुरु गर्छु अन्कनाउँदै। म पूर्ण रूपमा खुल्न सकेकी छैन उनीसँग। प्रेमीमा मैले जमाउन सक्ने अधिकार कतै छुटेको छ वा मसँगै छ, मैले त्यसलाई प्रयोग गर्न नजानेको हुन सक्छ। म यसरी भाग्नु हुँदैन, म खुल्नुपर्छ। म उनलाई आफ्नै हातले खाना खुवाइदिन्छु। उनको नजिकै गएर बस्छु। म नखुलेर सायद उनलाई पनि अप्ठ्यारो भइरहेको होला। अब म केही नसोची र केही पूर्वाग्रह नराखी मोक्ष महत्त्वलाई प्रेम गर्छु। त्यो प्रेम चाहे आजको लागि मात्र किन नहोस्। मनको बाँध हटाएपछि म भित्र एकाएक परिवर्तनहरू आउँछन्। नारीमा शक्ति हुन्छ, त्यो पनि मैले भुल्नु हुँदैन। ताजमहल यसै बनेको होइन। हो, मलाई यस्तो कोकी चाहिएको। एकाएक परिवर्तन भएको मेरो व्यवहारलाई मन पराउँदै मोक्षले भन्छन्, तिमीलाई साडीमा हेरेर मेरो मन अझै भरिएको छैन। असजिलो हुँदैन भने फेरि साडी लगाउन सक्छौ? हजुरले लगाउन हेल्प गर्ने भए लगाउँछु, एक्लै गाह्रो हुन्छ, मलाई उति आउँदैन। मैले यसै भनिदिन्छु। Of course I can help you. ल हिँड, सेल्फ नम्बर 14 मा तिम्रो लागि एउटा साडी राखिएको छ। त्यो म आफैले किनेको हो तिम्रो लागि। तिमीलाई पनि मन पर्ला सायद। खाना खाइसकेर हामी कोठामा जान्छौँ। यो साली ब्रान्डको साडी हो, नेपालमै बनेको। यो पाजामा खोल कोकी, साडीभित्र पेटीकोट पनि होला, उनी भन्दै जान्छन्। म साडीलाई प्याकेटबाट निकाल्छु। कपुरको ताजा बास्ना आइरहेको छ। साडी उति गरुङ्गो छैन। निसङ्कोच पाजामा खोलिदिन्छु। भित्री लुगाहरूसँग मात्र भएको मेरो शरीर दराजको ऐना अगाडि उभिन्छ। कलेजी रङको पेटीकोट रहेछ, लगाउँछु। फिक्का कलेजी रङकै ब्लाउज रहेछ, त्यो पनि लगाउँछु। आँखा खोलौँ?
बीचमा उनी बोल्छन्, ओहो, उनी आँखा बन्द गरेर पो बसेका रहेछन्। परिस्थितिले मान्छेको नग्नतालाई निर्धारण गर्ने रहेछ। अघि स्विमिङ पुलमा हुँदा उनी अप्ठ्यारो महसुस गरेनन्। अहिले किन आँखा बन्द गर्नु पर्यो? परिस्थिति। हुन्छ, खोल्नुहोस्, म उत्तर दिन्छु र साडी लगाउन सुरु गर्छु। टुप्पाहरू समाएर उनले भरपूर सहयोग गर्छन्। करिब 20 मिनटमा साडी मेरो शरीरमा सजिन्छ। कस्ती देखिए सोध्छु। तिम्रो सुन्दरताको वर्णन म नाथे व्यापारीले कसरी गर्न सक्छु? उनी भन्छन्। व्यापारीको आँखाबाट नगर्नुहोस्, प्रेमको आँखाबाट गर्नुहोस्, म भन्छु। कोसिस गर्दैछु, उनी भन्छन्। साँच्ची तिमीलाई नाच्न आउँछ कोकी? अलिअलि आउँछ। अनि हजुरलाई? मलाई सालसा नाच्न आउँछ। नाच्ने हो त? सालसा भनेको कस्तो नाच हो? मैले त सुनेकी नै छैन। क्युबा भन्ने देशबाट सुरु भएको यो नाच अमेरिकामा खुब चल्छ। अहिले त विश्वभरि नै चर्चित छ। म सिकाउँछु, हिँड, हामी तल थिएटर रुममा जाउँ। सङ्गीतको तालमा खुट्टा नचाउँदै हातले एक अर्काको शरीर घुमाउने नाच रहेछ सालसा। उनले मलाई सिकाउँछन्। केही स्टेपहरू म टिप्छु। हामी नाच्छौँ। बल्ल उनीसँग नजिकिएको आभास हुन्छ। हामी नाच्न जान्नुपर्छ, नभए जिन्दगीले हामीले नचाउँछ। बुझ्यौ कोकी? साडीमा सालसा। आहा, तिमी नाच कोकी, दिल खोलेर नाच। खै त्यो दायाँ हात देऊ त मलाई, म तिमीलाई अर्को स्टेप सिकाउँछु। दुई खुट्टा अगाडि गएर, तीन खुट्टा पछाडि आएर, दुई फन्को घुमेर हामी एक अर्कामा सर्प जसरी बेरिनुपर्छ। बुझ्यौ? आऊ हामी त्यो स्टेप गरौँ, अगाडि पछाडि, गोलो र सर्प। तिमीले जान्यौ कोकी, कति छिटो सिक्न सक्छौ तिमी। तिमीमा क्षमता छ। सायद आफ्नो क्षमतालाई चिनेर तिमी त्यो दिन प्रदर्शनीमा आएकी थियौ। हिँड, अब हामी डेजर्ट खान जाउँ। इटालियन स्टाइलको तिरामिसु आएको छ सोल्टी होटलबाट। तिमीलाई कस्तो डेजर्ट मनपर्छ कोकी? यदि कुराउनीलाई डेजर्ट भन्न मिल्छ भने मलाई कुराउनी मनपर्छ, म भन्छु। तिमीले ठिक भन्यौ कोकी, हाम्रो आफ्नै कुराउनी मगाउन छोडेर मैले किन तिरामिसु मगाएको होला? हुन त यसै पनि हाम्रो देशलाई विदेशी ब्रान्डले करलप्पै निलेका छन्। उनी कुर्सीमा बस्छन्। म ट्रेबाट प्लेटमा तिरामिसु निकाल्छु। उनको छेउमा बसेर उनलाई एक चम्चा खुवाइदिन्छु र अर्को चम्चाले आफूले खान्छु। के गरेकी कोकी, तिमी पनि त्यही चम्चाले खाऊ, ल्याऊ बरु म तिमीलाई खुवाइदिन्छु। डेजर्ट खाइसकेर हामी एकैछिन लाइब्रेरीमा जान्छौँ। आऊ कोकी, यहाँ भएका प्राय पुस्तकहरू मैले पढेको छु, उनी भन्छन्। कति किताब छन् यहाँ? अचम्म मान्दै मैले सोध्छु। 6 देखि 7 हजार छन्। सफल हुनको लागि पढ्न जरुरी छ। पुर्ख्यौली सम्पत्तिबाट म करोडपति भएको होइन, सबै मेरो आफ्नो मेहनत हो। जब मैले पैसाको मनोविज्ञान बुझेँ त्यसपछि धनी बन्न मलाई समय लागेन। हामीले गल्ती के गर्छौँ थाहा छ? पैसाको रङ चिन्छौँ तर व्यवहार चिन्दैनौँ। संसारका सबै सफल मान्छेहरू सामान्य मान्छे जस्तै हुन्। फरक यति हो, उनीहरूले सामान्य कुराहरू गहन तरिकाले बुझ्न सिके। सरी कोकी, म अलि भित्र पुगेछु। होइन, ठिक छ, हजुरको कुराहरू सुनिरहन मन लाग्छ। हजुरको व्यक्तित्वले मलाई अगाडि बढ्न धेरै मद्दत गरेको छ। हजुरलाई भेटेपछि मेरो चेतनाको ढोका खुल्न लागेको महसुस हुन थालेको छ मलाई। तपाईँले मलाई पक्कै किन्न खोज्नु भएको छ। मलाई त्यस्तै लागेको थियो। एउटा भ्रमको जालो थियो मनमा। आजदेखि त्यो जालो च्यातिएको छ। चिन्नु र किन्नु फरक कुराहरू रहेछन्। तिमीले ठिक भन्यौ कोकी, चिन्नु र किन्नु फरक कुराहरू हुन्। बरु भन, मेरो लाइब्रेरी कस्तो लाग्यो तिमीलाई? यो घरको यही एउटा ठाउँ छ जसलाई मैले मेरा आफ्नै हातले सजाउँछु। यी सबै किताबहरू पसल गएर म आफैले किनेको हुँ। जरुरी त पटक्कै छैन आफै धाउन, तर गर्दा मजा लाग्छ। आफूले मजा लाग्ने कुराहरू जिन्दगीबाट हटे भने जिन्दगी खल्लो हुन्छ कोकी। हजुरको पुस्तकालय पनि मलाई हजुर जस्तै सुन्दर लाग्यो। ज्ञान र सजावट दुवै भरिएको, मैले भन्छु। फुर्काउन त खुब जानेकी छौ नि, बरु हिँड, अर्को एक एक कप कफी थपौँ, उनी भन्छन्। संसारमा दुई किसिमका मान्छेहरू बस्छन्, धनी र गरिब। धनीको गरिबसँग खासै रिस हुँदैन, तर गरिबको धनीसँग रिस हुन्छ। मैले यी धनी र गरिब भन्ने शब्द जानेरै प्रयोग गरेको हुँ।
पैसा त्यति राम्रो कुरा पनि होइन, यसले दुश्मनी जन्माउँछ। म कति बेला के गल्ती गर्छु भनेर मान्छेहरू पर्खेर बसेका छन्। 2 महिना अगाडि हेर न, कफीको एउटा बोरामा सानो किरा भेटिँदा त्यसलाई कसरी मान्छेले राष्ट्रिय समाचार बनाए। मैले नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा ब्रान्डिङ गरेको छु। त्यसको समाचार सुनेकी छौ कहिले? यस कारणले यो नितान्त रिस नभएर के हो त? अलि धेरै बोल्छु नि म है। हुन त उद्यमशीलतामा अगाडि बढ्न लागेकी तिमीले यी सब कुराहरू गहिरिएर बुझ्नुपर्छ। तिमीलाई गिराउन मान्छेहरू लाइनमा बसेका हुन्छन्, ती सबैलाई तिमीले जित्नुपर्छ। तर यो नसोच्नु कि तिम्रा खुट्टाहरू तान्नेलाई लात हानेर धकेल्छु। यो सोच्नु सिकाएर तिनीहरूलाई पनि सँगै लान्छु। चेतनाको कमी छ हाम्रो समाजमा, त्यो पनि बिर्सनु हुँदैन। तिमीले 10 जना मान्छेलाई चेतनशील बनायौ भने ती 10 जनाले अरू 10 जनालाई चेतनशील बनाउँछन्। कोकी, यो तिम्रो क्यापुचिनो। कफी पिउँदै हामी तल सोफामा आउँछौँ। म गहिरो सोचमा परेकी छु। ओहो, कति धेरै कुराहरू थाहा छ यो मान्छेलाई। म यसको लागि आफ्नो जिन्दगी सुम्पन सक्छु। के यसले लिन सक्छ मलाई? के मिलाउन सक्छ आफ्नो अस्तित्वलाई मेरो अस्तित्वसँग? उत्तरविहीन प्रश्नहरू मेरो मगजमा नाच्न आइपुग्छन्। अघि हामी सालसा नाचे जसरी। हजुरले आफ्नो परिवारको बारेमा कहिले कुरा गर्नु भएन? मैले पनि सोधिनँ। हजुरलाई सधैँ एक्लै पाउँछु, कम्पनीका कर्मचारीहरू बाहेक। सोफामा बसिसकेपछि मैले उनलाई सोध्छु, हो त साँच्ची है, मैले किन नभनेको होला? उनी भन्छन्, बुबा आमा गाउँमै बस्नुहुन्छ, उतै राम्रो मान्नुहुन्छ। मैले पनि यता आउन कर गर्दिनँ। मैले भने नि, हामी पुर्ख्यौली धनी होइन। जे जति भएको छ गएका वर्षहरूमा मैले गरेको मेहनतले हो। मोक्ष बिजनेस ग्रुपको सफलताको बारेमा त बुबा आमाले त्यति विश्वास पनि गर्नुहुन्न। विश्वास नगरेको मान्छेले एक्कासी प्रगति गर्दा त्यस्तो लाग्नु स्वाभाविक पनि हो। मोक्ष बिजनेस ग्रुपले नेपालका 17वटा जिल्लाहरूमा 17वटा अन्तर्राष्ट्रिय गुणस्तरका स्कुलहरू सञ्चालन गरेको छ। हाम्रो जिल्लाको स्कुलको रेखदेख बुबाले गर्नुहुन्छ, त्यसैमा भुल्नु भएको छ उहाँहरू। तिमीलाई सुन्दा अचम्म लाग्ला र विश्वास गर्न गाह्रो होला। फर्किएर घर जान पनि मन लाग्ला। मेरी एउटी छोरी पनि छे। हजुरबुवा हजुरआमासँग गाउँमै बसेर मोक्ष बोर्डिङ स्कुलमा पढ्छे। म हप्तामा एकपटक जान्छु घरमा। धेरै क्युरियस छे मेरी छोरी। धेरै प्रश्नहरू छन् उसमा। 7 वर्षकी भई, तर उसको उमेरभन्दा धेरै कुराहरू थाहा छ उसलाई। यति भनिसकेर मोक्ष महत्व केही बेर मौन हुन्छन्। सालसा नाच जसरी घुमिरहेको मेरो दिमाग टक्क रोकिन्छ। उनी विवाहित होलान् भन्ने मैले कल्पना गरेकी थिइनँ। 7 वर्षकी छोरी, ओहो, यो त कल्पनाको पनि कल्पनामा थिएन। तर एकैछिन उनले छोरीको बारेमा मात्र कुरा गरेका छन्, श्रीमतीको बारेमा कुरा गरेका छैनन्। यसको अर्थ हुन्छ उनकी श्रीमती उनीसँग छैनन्। तर मलाई के नै फरक पर्छ र? हाम्रो प्रेमको कुनै भविष्य छैन, टेक्ने भुइँ छैन, समाउने हाँगा छैन, कुनै नाम छैन हाम्रो प्रेमको। हजुरको कुरा सुनेर के भन्ने के नभन्ने मैले सोच्नै सकिनँ। तर हजुरकी प्यारी छोरीको भने मेरो मनले चित्र बनाइरहेको छ। सायद उनी पनि हजुर जस्तै स्मार्ट होलिन्। अनि नाम के हो नि छोरीको? उसको नाम नारीमा महत्व हो। हो नि, ऊ धेरै नै स्मार्ट छे, तर म जति चाहिँ होइन। मसिनो हाँसो उनको अनुहारमा देखिन्छ। हुन त यो नितान्त व्यक्तिगत कुरा हो, तर मलाई हजुरको विगत जान्न मन लागेको छ। मलाई नराम्रो नसोच्नु होला। हजुरले अप्ठ्यारो महसुस भए हामी यो विषय यहीँ टुङ्गाउन सक्छौँ। मेरो हातलाई उनको हातमाथि राखेर मैले भन्छु। मेरो प्रश्नले उनको अनुहार पनि त्यति साह्रो बिग्रिँदैन। अप्ठ्यारो मान्नुपर्ने कुरै के छ र? मलुका फेसन हाउस भन्ने नेपालभरि फैलिएको एउटा बिजनेस भर्खरै बन्द भएको तिमीले पक्कै खबर सुन्यो होला। त्यो मेरी भुपू श्रीमतीको बिजनेस थियो। ऊ मेरी प्रेमिका थिए +2 पढ्दादेखि। हामीले सँगै बीबीए गऱ्यौँ नेपाल कमर्स क्याम्पसबाट। ब्याचलर आधा पुगेको थियो। उसलाई बीबीए उति रुचेन। बिचैमा ड्रप गरेर फेसन डिजाइनिङ पढ्न थाइल्यान्ड गई। पढाइसकेपछि बिहे गरेर बिजनेस गर्ने सल्लाह थियो हाम्रो। सबै कुराहरू मिल्दै गइरहेको थियो। ऊ फेसन डिजाइनिङ सकेर आई, म बीबीए सकेर एमबीए जोइन गरेको थिएँ। बीचमा हामीले बिहे गऱ्यौँ। एक वर्षपछि मेरो एमबीए पनि सकियो।
बिजनेस सम्हाल्न म पूर्णत दक्ष भइसकेको थिएँ। थोरै लगानी जुटाएर हामीले बिजनेस पनि सेटअप गऱ्यौँ। मेरो नाम मोक्षेबाट मो र उसको नाम जलुकाबाट लुका निकालेर नाम राख्यौँ मलुका फेसन हाउस। बिजनेस सोचे भन्दा राम्रो चलिरहेको थियो। बीचमा छोरी जन्मी। एक वर्ष बिजनेसलाई पूर्णत मैले रेखदेख गरेँ। जलुकाले छोरीसँग समय बिताई। बिस्तारै मलुका फेसन हाउसका 4 ब्रान्चहरू खोलिए। छोरी हजुरबुवा हजुरआमासँग बस्न सक्ने भएपछि जलुका पनि व्यवसायमा सक्रिय हुन थाली। व्यवसाय झन्झन बढ्दै थियो। 2 वर्षमा अरू 3 ब्रान्चहरू खोलिए। सबै राम्रै थियो। तर एक दिन जलुकाले अनौठो कुरा गरी भनी, मोक्षे, म तिमीलाई माया गर्न छोडेछु क्यारे। तिम्रो नामसँग जोडिएका कुनै पनि प्रेमका छिटकाहरू मभित्र छैनन्। कृपया मसँग सम्बन्ध विच्छेद गरिदेऊ। उसको यस्तो अनपेक्षित कुरा सुनेर मैले एकछिन चकित खाएँ। कसरी एक्कासी माया हराउन सक्छ? घट्न सक्छ, तर चटक्कै हराउन त कसरी सक्छ? अनि छोरी? मैले उसलाई यति एउटा प्रश्न सोधेको थिएँ। अहिलेलाई छोरी तिमीसँगै बसोस्, उसले निर्धक्क भनेकी थिए। एक दुई दिन मन बुझाउन मलाई गाह्रो भयो, तर सोचेँ मैले उसको भावनालाई कदर गर्नुपर्छ। केही दिनपछि हाम्रो सम्बन्ध विच्छेद भयो, अनायास र अकल्पित। मलुका फेसन हाउसका 8 ब्रान्चहरूमध्ये 5वटा उसले राख्ने भई, 3वटा मेरो भागमा परे। पछि पैसा जम्मा गरेर मेरो भागका 3वटा पनि आफैले किनी। घटनाक्रमहरू अनौठो तरिकाले घटिरहेका थिए। आफैले बसाएको संसार र व्यवसाय आफ्नै हातबाट चेट भयो। त्यसपछि तिनै 3 ब्रान्चबाट पाएको पैसा मैले कफीमा लगानी गरेँ। त्यति बेलासम्ममा म एक बुद्धिवाला र चेतनशील उद्यमी बनिसकेको थिएँ। मेरो कफी व्यवसाय सोचे भन्दा पनि बढी फस्टायो। कालान्तरमा Mokshe coffee house Mokshe business ग्रुपमा परिणत भयो। छोरी पनि हुर्किँदै गई। बेला बेलामा आउँथी ऊ छोरीलाई भेट्न। मेरो खबर पनि सोध्थे रे छोरीसँग। मेरो व्यक्तिगत खबर भन्दा पनि उन्नतिको खबर। पछि आफ्नै बिजनेस म्यानेजरसँग बिहे गरिछे। सम्बन्ध त त्यति बेलैदेखि थियो रे। अहिले त एउटा छोरो पनि छ क्यारे। यति हो मेरो प्रेमलीला। सुन्दा अल्छी त लागेन तिमीलाई कोकी? उनले आफ्नो कुरा सकाएर कपको पिँध्न बाँकी रहेको अन्तिम घुँडको कफी पिउँछन्। कस्तो मिति तोकेरै लाग्न छोड्दो रहेछ है माया भनेर सोच्दै थिएँ। त्यो घटनापछि जसरी हजुरले आफूलाई बलियो बनाएर अगाडि बढ्नुभयो, त्यसले हजुरको व्यक्तित्वलाई अझ निखारेको छ। धेरै कुराहरू सिक्न सक्छन् मान्छेले हजुरबाट। मेरो हात उनको हातमाथि नै हुन्छ। बिस्तारै सास बढ्दैछ। अब के हुन्छ थाहा छैन। म कता जान्छु त्यो पनि थाहा छैन। सोफाबाट उठेर उनी वाटर स्टेसनतिर जान्छन् र फिल्टरबाट 2 गिलास चिसो पानी लिएर आउँछन्। हेर न कोकी, पानी पिउनै बिर्सिएछ। ल तिमी पानी पिउ, तिर्खालाई हामीले इग्नोर गर्नुहुन्न, चाहे त्यो जे सुकैको तिर्खा होस्। पानीले तिर्खा मेट्दै उनी भन्छन्। यदि त्यो प्रेमको तिर्खा रहेछ भने मैले पनि पानी पिउँदै सोध्छु, त्यो त झन् कुनै पनि हालतमा इग्नोर गर्नुहुन्न, उनी भन्छन्। तर तिर्खालाई चिन्न चाहिँ सक्नुपर्छ, यदि त्यो प्रेमको तिर्खा हो वा जवानीको। हजुरलाई त्यस्तो कुनै तिर्खा लागेको छैन? म फेरि सोध्छु जिस्किँदै। पानीको लागेको थियो, यी पिएँ, अब ठिक छ। मलाई थाहा छ यो उनको नितान्त ठट्टा हो। उनको अनुहारमा मुस्कानको मसिनो धर्को दौडिरहेको छ। बिचैमा उनले फोन झिक्छन् र होटेलमा फोन गरेर बेलुकाको लागि खाना अर्डर गर्छन्। 2वटा थकाली खाना सेट र डेजर्टमा कुराउनी। ओहो, गुड मेमोरी, मैले भन्छु। कसरी? उनले सोध्छन्। कुराउनी सम्झाउनु भयो नि त, मैले भन्छु। कुराउनीलाई भन्दा पनि तिमीलाई सम्झेको हो। उनी एक स्टेप मतिर सर्छन्। मेरो साडीको सबको अलि तल लत्रिएको छ। उनले मेरो आँखामा केही बेर एकहोरो हेर्छन्। म पनि बिना सङ्कोच हेर्छु उनलाई र उनको हात समात्छु। उनले मेरो हातलाई जोडले कस्छन् र मलाई आफूतिर तान्छन्। मलाई प्रेम र यौवन दुवैको तिर्खा लागेको छ कोकी, भन्छन्। त्यसपछि हामी हराउँछौँ एक अर्कामा। यो साडीमा तिम्रो सुन्दरता छचल्किएको छ कोकी, जोडिएका हाम्रा ओठहरूबाट उनले मेरो प्रशंसा गर्छन्। बिस्तारै उनको हात मेरो कम्मरतिर आउँछ।
ब्लाउजका टाँकोहरू खुल्छन्। साडीको सबको अझ तल तल झर्छ। म सोफामा लम्पसार पर्छु। साडीका मुजाहरू खुल्न थाल्छन्। भित्री वस्त्रका अस्तर पनि हरण हुन्छन्। उनका पनि वस्त्रका अस्तरहरू पूर्णत हरण भइसकेका छन्। कोकी, बीचमा उनी मलाई बोलाउँछन्। हजुर, म बोल्छु। म तिमीलाई प्रेम गर्छु, उनी भन्छन्। त्यसपछि हाम्रो प्रेमको रफ्तार अझ तीव्र गतिमा बढ्छ। मेरो कुमारित्व म उनको नाममा गरिदिन्छु र भन्छु, म पनि हजुरलाई प्रेम गर्छु। करिब 2 घण्टामा खाना आइपुग्छ। हामी सोफामै एक अर्कामा खप्टिएर सुतिरहेका हुन्छौँ। हतार हतार उठेर हामी लुगा लगाउँछौँ। म माथि किचनमा जान्छु। उनी डेलिभरी बोयको लागि गेट खोलिदिन्छन् र खाना लिएर माथि आउँछन्। हामी खाना खान्छौँ। डेजर्टको बेला उनले मेरो अनुहारमा हेर्छन्। एउटा मिठो मुस्कान छोडिदिन्छन्। म उनको कुरा बुझ्छु र उनलाई कुराउनी खुवाइदिन्छु। तिमीलाई थाहा छ कोकी, तिम्रो स्विटनेसको अगाडि यो कुराउनी फिक्का छ। केटी मान्छेले तारिफ मनपर्छ, वा भनौँ तारिफ सुनेर उनीहरू थाक्दैनन्। यो कुरा मोक्ष महत्त्वलाई राम्रोसँग थाहा रहेछ। खानापछि हामी थिएटर रुममा जान्छौँ। एउटा फिल्म सँगै हेर्नुपर्छ, उनी भन्छन्। म केही बेर सोचमग्न हुन्छु। अघि सोफामा भएको प्रेमको हाम्रो निष्कर्षको लागि मोक्ष महत्त्वले सारा दिन खर्चिए। मेरो मानसिक अवस्थालाई बुझेर तयार हुनको लागि मलाई सिङ्गो दिन दिए। हामीबीच जे भयो त्यो जरुर हुनेवाला थियो। त्यसको एउटा सङ्केत हो म एक्लै उनको घरमा आउन तयार हुनु। भएको कुरामा म खुसी छु, चाहे भविष्य जस्तो सुकै होस्। उनले मेरो मन जितेपछि मैले आफ्नो शरीर उनलाई सुम्पेकी हुँ। कुन फिल्म हेर्ने कोकी? रिमोट दबाउँदै उनले सोध्छन्। फिल्म हेऱ्यो भने म निदाउँछु होला। मलाई त रातभर हजुरसँग कुरा गरेर बस्न मन छ। मैले मेरो टाउकोलाई उनको कुममा अडाउँदै भन्छु। त्यसो भए हिँड त, कोठामा जाउँ। उनले मेरो हात समातेर उठाउँछन् र टिभी बन्द गर्छन्। त्यसपछि हामी कोठातिर जान्छौँ। एकैछिन कोकी, पर्ख, केही छिन हामी बारमा बसौँ। हाम्रो प्रेमलाई सेलिब्रेट गरौँ। वाइनसँगै केही कसमहरू पनि खाउँ। आऊ कोकी, मेरो हात समातेर बिस्तारै आऊ। हामी बारमा बस्छौँ। उनी भन्दै जान्छन्, तिमीले थाहा पायौ कोकी, मेरी पूर्व पत्नीबाट केही कुराहरू सिक्न सकिन्छ। उसलाई व्यवसायको एकलौटी मालिक बन्न मन लाग्यो। त्यही बिन्दुबाट उसले मप्रति एक प्रकारको घृणा जन्माई, एक्लिन खोजी। घृणा जन्मिएपछि माया लाग्दैन, त्यो स्वाभाविक हो। उसले मलाई भन्दा पनि व्यवसायमा भएको मेरो स्वामित्वलाई घृणा गरेकी हो। ऊ आत्ती र पछि मात्ती। म त्यतिमै रोकिनेवाला थिइनँ भन्ने कुरा उसलाई थाहा भएन। सम्बन्ध बिगारी, घर बिगारी र करियर पनि बिगारी। जिन्दगीका अति महत्त्वपूर्ण कुराहरूलाई हामीले पैसाभन्दा माथि राख्न सक्नुपर्छ। उद्यमशीलता र व्यापारको फरक बुझ्न सक्नुपर्छ। ऊ त्यहीँनिर चुकी, तर यति भन्दैमा जिन्दगी सकिएको छैन। उसले सिक्न सक्छ आफ्नो गल्तीबाट। अहिले मोक्ष बिजनेस ग्रुपले करोडौँको टर्नओभर गर्छ। नेपाली ब्रान्डलाई विश्वव्यापी बनाएको छ। मान्छेले मलाई सिर्फ व्यापारीको नजरले हेर्छन्, तर म व्यापारीभन्दा माथि उद्यमी हुँ। लिने सँगसँगै म दिन पनि चाहन्छु। चियर्स कोकी, आऊ अलि यता बस। उनका कुराहरू मानव शिवलिङ्गको शिरबाट दुध खन्याएर पुरा मूर्तिभरि दुध फिजिए जस्तो मेरो शरीरभरि फिजिन्छन्। मन्टो हल्लाउनु बाहेक उनलाई फर्काउनलाई मेरो कुनै जवाफ छैन। मलाई के कुरा थाहा छ भने जीवनमा मैले अब लिने निर्णयहरू फरक हुनेछन्। चिन्तन गर्न थाल्नेछु मैले। म एक गिलास मात्र पिउँछु, मैले भन्छु। वाइन भन्दा पनि म हजुरको कुराले लट्ठिन चाहन्छु। बरु हिँड्नुहोस्, कोठामै गएर कुरा गरौँ। हामी कोठामा जान्छौँ। उनी बत्ती अन गर्छन्। म खाटमा आडेस लागेर पल्टिन्छु। उनी मेरो छेउमा आउँछन्। सङ्कोचका बाँधहरू टुटिसकेका छन्। लाज र डरका पर्खालहरू भत्किसकेका छन्। लगभग हामी शरीरलाई जोडेर बस्छौँ। व्यापार बिजनेसका कुराहरू धेरै भएको कि अब हामी प्रेमका कुरा गरौँ। भन त, त्यसकै लागि भेटेको होइन त हामी? उनको हात मेरो दाहिने कुममा आइपुग्छ। बिस्तारै बिस्तारै हाम्रा शरीरहरूले प्रेमका कुरा गर्न थाल्छन्। मेरो साडीमा उनी हराउँदै भेटिँदै गर्छन्। रात छिप्पिँदै जान्छ। हामी निदाउँदैनौँ। मिठा बातहरूमा रात ढल्किन्छ। त्यसपछि नयाँ बिहानीको स्वागत गर्छ हाम्रो प्रेमले।
बिहान फेर्ने भनेर दराजको 5औं सेल्फमा मेरो लागि लुगा राखिएको रहेछ, लगाउँछु। उनी कफी बनाउँछन्। सोल्टीबाट ब्रेकफास्ट आइपुग्छ। हामी ब्रेकफास्ट गर्छौँ। करिब 9 बजे उनले मलाई थापाथली अर्थात् मेरो वास्तविक संसारमा ड्रप गरिदिन्छन्। म निद्राबाट बिउजे जस्तो हुन्छु। धुलो, धुवाँ, कोलाहल, माग्नेहरू, दिनेहरू, हिँड्नेहरू, दौडिनेहरू, ओहो यो पो हो त मेरो वास्तविक संसार।